ओलीजीको पछि शेखर कोइराला नै प्रधानमन्त्री बन्छ, शेरबहादुरजी बन्दैन, त्यति मलाई लाग्छ। नेपाली जनता नयाँ चेहरा चाहन्छ, यो तिनवटाबाट देशको कल्याण हुँदैन। ए शेरबहादुरले गिरिजाप्रसाद कोइरालाको अगाडि पार्टी फुटाउनु मिल्ने, आज शेरबहादुरको पार्टी शेखर कोइराला फुटाउनु नमिल्ने? ओलीजी फुटाउने, प्रचण्डको क्षमता छैन कसैको पार्टी फुटाउने।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो अब यो पछिल्लो समय, अब बितेका केही दिनदेखि अथवा केही हप्तादेखि तपाईँहरू एउटा अभियानमा लाग्नु भएको रहेछ, त्यो चाहिँ अब हामीले भर्खर भर्खर थाहा पाउँदैछौँ होइन।
हजुर,
यो गठबन्धनलाई नै दुई किसिमको लोकतान्त्रिक वाम गठबन्धन भने जस्तो गरी सबै पार्टीका असन्तुष्टहरू र सबै पार्टीका जो प्रश्नहरू उठाउँछन् तिनीहरूलाई चाहिँ एकै ठाउँमा भेला पार्ने तपाईँहरूको अभियान रहेछ। त्यो के हो, कसरी सम्भव भयो र अहिलेसम्म के के गरिराख्नु भएको छ?
होइन, अहिले त तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। हामी विभिन्न पार्टीको असन्तुष्ट नै, सरकारले जनतामा कुनै पनि आशाको सञ्चार गर्न सकेन, जनताको काम गर्न सकेन, भ्रष्टाचार दिनका दिन बढेकै छन्, मन्त्रीहरू भ्रष्टाचारमा उसको अडियो निस्किन्छ तर राजीनामा दिँदैन, धेरै हल्ला खल्ला भयो भने मधेसी भएको कारणले राजकुमार गुप्ताले राजीनामा दिने, त्यही अनि सत्ताको ग्रुप भएको कारणले बलराम अधिकारी राजीनामा नदिनुपर्ने र जुनसुकै ठुला ठुला भ्रष्टाचार तपाईँ देख्नुहुन्छ कि त्यसको ढाकछोप गर्ने, न्यायपालिकादेखि लिएर सबै कर्मचारी प्रशासनदेखि त्यसलाई प्रभावित गर्ने, हुँदा हुँदा कानुन बनाउनु पनि प्रभावित गर्ने, समितिमा एक खालको छलफल निजामती विधेयकमा भएको थियो, निजामती सेवा विधेयकमा, तर त्यसमा फेरि त्यसलाई कुलिङ अफ पिरियडलाई डाइल्युट गरिदियो र यस्ता धेरै कुरा फास्ट ट्र्याकमा जस्तै संवैधानिक परिषद पनि दुईजना भएर पनि निर्णय गर्न मिल्ने, त्यो त संविधानको स्पिरिट होइन नि। संविधानलाई जुन तोडमोड गर्ने काम जुन दुई तिहाईको नाउँमा भइरहेछ, शेरबहादुरजी ओलीजीको गठबन्धन जुन जनताको जुन अधिकारलाई कुण्ठित गर्ने, कहिले प्रेसलाई कुण्ठित गर्ने, कहिले त्यो पाठकलाई पक्राउ पुर्जी जारी गर्ने, अनि त्यस कारणले दिलभूषण पाठकलाई यो मिडियालाई पनि सङ्कुचित गर्ने, कहिले टिकटकरलाई अरेस्ट गर्ने, कहिले बोल्न नहुने। त्यस कारणले यस्तो अवस्थामा देशमा एउटा स्ट्रङ अपोजिसन चाहिन्छ। अपोजिसनलाई वेटिङ इन गभर्मेन्ट पनि भनिन्छ। यो खालि अपोजिसनको लागि होइन, सरकारको विकल्पको रूपमा पनि शेखर कोइरालालाई अगाडि सारेर यो गठबन्धन तीव्रता साथ बढिरहेछ। त्यसमा जहाँ जहाँ जो जातीय जुन पीडितहरू छन् त्यसलाई हामी साथ लिइराखेका छौँ। आखिर आजको दिनमा अनि एमालेमा त विद्याजी पीडित बनाउन खोजिराखेका छन्, विद्याजीलाई, विद्याजीको साथमा हामी छौँ। अनि तपाईँले उपेन्द्र यादवलाई नै जुन तरिकाले सरकारको प्रयोग गरेर पार्टी फुटाइयो, एमालेको काँस नफुट्नुपर्ने र उपेन्द्रजीको पार्टी किन फुट्नुपर्ने? यो जुन कन्ट्राडिक्सनहरू छन् र देशमा विकास नामको चिजै भएन, वैदेशिक ऋण बढेको बढेको छ, व्यथिति बढ्दै गएको छ, त्यो कहिलेसम्म सहने? त्यस कारणले आजको यो सबै कुरालाई आत्मसात गरेर यसको छलफल भएर किन होइन, यो सरकारलाई स्ट्रङ अपोजिसनको आवश्यकता छ पार्लियामेन्टदेखि सडकमा। दोस्रो, सरकारको विकल्प खोज्नुपर्छ। त्यो सरकारको विकल्पको रूपमा पनि डाक्टर शेखर कोइरालालाई सारिएको हो। अर्को, तत्काल सडकदेखि सदनमा एउटै भोइस हाम्रो होस् अपोजिसनको, चाहे माधवजीको पार्टीको भोइस होस्, चाहे प्रचण्डजीको पार्टीको नेकपा माओवादी केन्द्रको भोइस होस्, चाहे अनि काङ्ग्रेसको अनि संस्थापन इतर समूहको भोइस होस्, अनि र चाहे मेरै होस्, चाहे उपेन्द्र यादवजीको होस् र चाहे राजसभाको होस्, यो सबैसँग हामी कुराकानीमा छौँ र सबैको एउटा आजको दिनमा आवश्यकता महसुस गरेर पनि यो एलायन्स बन्न लागेको हो। यो
एलायन्स बनिसकेको चाहिँ छैन,
फर्मल घोषणा भएको छैन, तर हामी सहमतिमा पुगिसकेका छौँ, सहमतिमा पुगिसकेका छौँ।
तपाईँहरूले छलफल त्यसका लागि चाहिँ अब हिजो माओवादीका अध्यक्ष प्रचण्डसँग शेखर कोइरालाले भेट्नुभयो, डाक्टर शेखर कोइरालाले आज पूर्व राष्ट्रपति विद्या भण्डारीसँग भेट्नुभयो।
तर
जुन देखिने भेटहरू, बाहिर आएकाहरू नआएकाहरू अनगिन्ती भेटहरू यहाँहरूले गर्नुभएको होला होइन।
हो हो
अघि तपाईँले भन्नुभयो पनि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनका निमित्त हामीले चाहिँ उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर अगाडि सारेर गरिराखेका छौँ भनेर होइन। तर यो दलीय प्रणाली भएको हाम्रो जस्तो मुलुकमा यस्ता खालका अलायन्सहरू त सम्भव छन्?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने आजको दिनमा पुराना चेहरालाई जनता झेल्न तयार छैन। मेरो भाषा पनि तपाईँलाई अलिकति टफ लाग्ला, किनकि शेरबहादुरजीले पाँचचोटिमा देशलाई केही नगर्नु कि छठचोटि गरेर के आकाश हुन्छ? शेरबहादुरजीलाई प्रधानमन्त्रीको रूपमा जनता स्वीकार गर्न तयार छैन। सरकार जनतालाई, जनताको विश्वासलाई कायम गर्नको लागि नयाँ चेहरा चाहिन्छ, बेदाग चेहरा चाहिन्छ, जसले लोकतन्त्रप्रति समर्पित होस्, जसले भ्रष्टाचार नगरोस्, सादगी जीवन होस्। किनकि हाम्रो यहाँ के भने राजनीति एउटा ठुलो भिआइपी कल्चरमा डेभलप भयो। त्यो भिआइपी कल्चरबाट एउटा सामान्य जनको कल्चरमा परिणत गर्ने हाम्रो उद्देश्य पनि हो।
यहाँ चारवटा पाँचवटा गाडी अगाडि भनौँ, सभामुखको के को सुरक्षा खतरा छ, तिनवटा गाडी अगाडि पछाडि लाउनु पर्यो। राष्ट्रिय सभाको अध्यक्षको के चाहियो अवस्था, या प्रधान न्यायाधीशलाई किन चाहियो यो जुन भिआइपी, या पूर्व प्रधानमन्त्रीहरूलाई किन चाहियो तिनवटा चारवटा गाडी अगाडि पछाडि? यो जुन राज्यको सम्पत्तिले केही तथाकथित भिआइपीको नाउँमा जुन दोहन गरिरहेछ त्यसको विरुद्धमा पनि हाम्रो कुरा छ। दोस्रो कुरा जुन भ्रष्टाचार भइरहेछ, ठुला ठुला भ्रष्टाचारले छुट हुने र देशमा बिचौलिया तन्त्र कायम भएको छ। बिचौलिया तन्त्रको जुन निर्माता उहाँ हुनुहुन्छ त्यो बिचौलिया तन्त्रको जुन नेटवर्क छ त्यसलाई भत्काउन हामी खोजेको यो एलायन्स बनाएर। यो होइन, यो देश नेपाली जनताको कुनै बिचौलियाको होइन। यो देश राजनीतिक पार्टीले चलाउनुपर्छ, राजनीतिक व्यक्तिले चलाउनुपर्छ, बिचौलिया चलाउनु हुँदैन। यताको समय सबै नियुक्ति बिचौलियाको प्रभावले भएछ। आखिर एउटा नियुक्ति त शरद ओझाको त अहिले क्यान्सल भयो नि, त्यो क्राइटेरिया नपुगेको त्यो त नियुक्ति गर्ने व्यक्तिलाई पनि त दण्डित गर्नु पऱ्यो नि। नियुक्ति हुने व्यक्ति मात्र दण्डित हुने होइन, जो नियुक्ति गरेर त्यसलाई पनि दण्डित गर्नु पऱ्यो नि। कि गर्नेले छुट पाउने, जो जसरी तपाईँलाई बताउँछु, सहकारीको इस्युमा दुई रङको व्यवहार भयो कि भएन? त्यही या चाहिँ लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमतीको एउटा व्यवहार, त्यही अर्को के भन्छ रवि लामिछानेको अर्को व्यवहार। अदालतको व्यवहारदेखि त्यति होइन, त्यो मानव बेचबिखनमा गएको अनि त्यहाँ जापानसम्म पुगेको लीला वल्लभ अधिकारीले मुद्दै नचल्ने निर्णय गएको हो कि महाधिवक्ता कार्यालयबाट सरकारी वकिलको कार्यालय। त्यो शासन सत्ताको नाउँमा, सरकारको नाउँमा जे पनि दण्डहीनताको छुट हामी दिने पक्षमा छैन।
त्यो तपाईँको कुरा मैले बुझेँ, तर संसदीय पद्धति भएको हाम्रो जस्तो मुलुकमा संसदको अङ्कगणितले काम गर्छ, दलले काम गर्छ, दलको अनुशासनले काम गर्छ, कसरी पुग्छ र त्यो त
अङ्कगणित पनि पुग्छ नि, अङ्कगणित पनि पुग्छ नि, पुग्छ नि। तपाईँलाई गर्नु न, अब काङ्ग्रेसको संसदीय दलको नेता नै शेखर कोइराला हुन्छ,
कसरी हुन्छन् त्यो त? गगन थापा पराजित भएकै हो।
सङ्ख्या पुग्छ नि होइन? अहिले गगन र शेखर एक ठाउँमा आउँछ नआउने सुखे छैन। एउटा कुरा, गगनको आफ्नो राजनीति बचाउनको लागि पनि शेखर कोइरालासँग मिल्नै पर्छ, शेरबहादुरसँग उसको राजनीति सुरक्षित रहँदैन। एउटा कुरा तपाईँलाई बताउँछु। दोस्रो कुरा के भने, पहिला पनि त यही शेरबहादुरजी भन्दाखेरि कि बहुमतले बनेको कोर्टको आदेश हुँदाखेरि माधव नेपालको फ्याक्सनले दिएको, ओलीको फ्याक्सनले दिएको थियो, त्यो बेला त दल थियो नि।
थियो,
इभन कोशीमै केदार कार्की भन्दाखेरि त दल थियो नि, 8जनाले सपोर्ट गरेर पनि त त्यो मुख्यमन्त्री बनेको थियो नि।
थियो।
त्यस कारणले नम्बर गेम छ भने नम्बर त यता पनि छ नि,
कति नम्बर छ तपाईँहरू अहिलेसम्म हिसाब गरेको?
होइन? हामी अहिले तत्काल चाहिँ कि सरकारको काम कारबाहीको हामी जनताको सामने पर्दाफास गर्छौँ सदनदेखि लिएर सडकमा। दोस्रो कुरा, अब कुनै पनि मिटिङ हामी गोप्य गर्दैन।
गोप्य मिटिङ जति सकाउनु भयो होइन तपाईँहरूले?
हामी खुलम खुल्ला, चाहे हिजैको मिटिङ होस्, आजै पूर्व राष्ट्रपतिजीसँग शेखर कोइरालाको मिटिङ हो, पब्लिक छ।
हजुर,
चाहे उपेन्द्र यादवसँग मिटिङ होस्, चाहे माधव नेपालीसँग मिटिङ होस्, चाहे स्वर्णिम वाग्ले या डिपी अर्यालसँग मिटिङ होस्, यो सबै पब्लिक नै हुन्छ।
अर्याल।
किनभने
अहिलेसम्म जस्तो हुन्छ नि तपाईँहरूको दुईवटा पब्लिक मिटिङ त हामीले सुन्यौँ, समाचार पनि लेख्यौँ, त्यसपछि तपाईँसँग कुराकानी गर्दैछौँ अहिले। त्यो पब्लिक मिटिङ हुनुभन्दा अगाडिको तपाईँहरूको गोप्य योजना चाहिँ के थियो? मैले सुनेको तपाईँ माधव नेपाल, प्रचण्ड, शेखर कोइरालाको छुट्टै बैठक पनि भएको थियो अरे, त्यो चाहिँ के
हो त भएको थियो, प्रचण्डजी कि हामी ब्रेकफास्ट खाएकै थिएँ, त्यसमा हामी मिलेर जाने हो नि।
हो? त्यो के भएको थियो त्यहाँ, कसरी योजना बनाउनु भएको थियो सुनाउनु मलाई।
एउटा कुरा के भने हामी मिलेर जाने, जस्तै शेखर कोइराला स्वर्णिम वाग्लेको मिटिङ भएकै भइ हुन्छ।
हजुर,
अनि तपाईँलाई बताउँछु, आखिर राजनीति गर्ने मान्छे त हामी राजनीतिक व्यक्तिसित मिटिङ गर्छौँ, हामी कुनै अपराध त गरेका होइन।
छैन
जब शेरबहादुरजी ओलीजीको संयमन्त्रको बैठक गर्न मिल्ने, त्यसलाई मिडियामा तपाईँ न्युज बनाउनु मिल्ने, हामी मिटिङ गर्दाखेरि किन नमिल्ने?
मिल्ने, त्यो थाहा पाएसम्म मिल्ने, त्यही भएर थाहा पाउन खोजेको मैले।
अब त्यसै कारणले हामी हिजो डिसाइड गऱ्यौँ कि हामी खुल्लम खुल्ला एलायन्स भन्छु। यो शेरबहादुरजी ओलीजीको गठबन्धनको विकल्पको रूपमा हामी एलायन्स खडा गर्दैछौँ, त्यति हो। यसमा त धेरै हजुर
त्यो मलाई चाहिँ अझ नै जान्न मन लाग्यो। अब यो इन्ट्रेस्टिङ खालको अलायन्स छ नि त तपाईँहरू, किनभने पहिला पार्टी पार्टीको हुन्थ्यो, अब अहिले त एउटा पार्टी असन्तुष्ट असन्तुष्टहरूको
त पार्टी निजी सम्पत्ति हो नि, काङ्ग्रेस पार्टी निजी शेरबहादुरजीको निजी सम्पत्ति हो होइन?
होइन, तर अध्यक्ष महामन्त्री, अध्यक्ष महासचिव
होइन, अध्यक्ष त पार्टीमा निर्णय गर्नु पर्यो, पार्टीमा निर्णय गर्नुहुन्छ, उहाँ संसदीय दलमा निर्णय गर्नुहुन्छ। रातमा रामेश्वर थापाको घरमा साइन गर्दाखेरि पार्टीमा निर्णय गरेर जानुभएको थियो, उहाँ श्रीमान श्रीमती मात्र जानुभएको थियो भने पार्टीमा निर्णय थियो। जब पार्टी शेरबहादुरले पार्टी नमान्ने अरूले पार्टी मानिदिनु पर्ने, शेरबहादुर पार्टीमा निर्णय गरेको थियो। सभापति भनेको पार्टी होइन नि, पार्टीको सभापति मात्र हो। यही कुरा मैले संविधान भन्दाखेरि सुशील कोइरालालाई भनेको थिएँ, मैले भन्नु संविधान मैले म गर्दैन, तपाईँ पार्टीबाट निर्णय गर्नुहोस्, चाहे केन्द्रीय कमिटीबाट गर्नुहोस् या संसदीय दलबाट गर्नुहोस्, दुइटै।
मलाई अझै नि हुन्छ नि तपाईँहरूको भेटघाटकै त्यही कुरामै अझै धेरै इन्ट्रेस्ट लागेको छ।
हजुर
त्यस कारणले तपाईँहरूको जुन मिटिङ भएको थियो, ब्रेकफास्ट मिटिङ, तपाईँले भन्नुभयो अनुसार प्रचण्डको निवासमा, त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ अबको रोडम्याप यो यो हो, हामी यसरी अगाडि बढ्ने भन्ने त पक्कै कुराकानी भयो होला।
हो, पक्कै भएछ।
हो, त्यो मलाई भनिदिनु न।
नभइकन त्यतिकै हामी होइन, एउटा कुरा के छ भने हामी सरकारको गरेको कमी कमजोरीलाई सिधा हामी जनतामा एक्सपोज गर्छौँ। यो सरकारले जनताको हित गर्न सकेन, राष्ट्रको भलो गर्न सकेन, अनि छिमेकीसँग सम्बन्ध, विदेशी सम्बन्ध यसको सन्तुलित भएन, अनि वैदेशिक ऋण बोकाएको बकाए छ, के को लागि? मन्त्री क्वार्टर बनाउनुलाई, के को लागि? बिल्डिङ बनाउनुलाई, के को बनाउनु? सभा हल बनाउनुलाई। तपाईँले तिनवटा सेक्टर छ, पर्यटन, कृषि र ऊर्जाको क्षेत्रमा लगानी गर्दैन। हुँदा हुँदा उखु किसानको अनुदान पनि काट्यो यसपालि, समयमा मल बिउ दिँदैन, सिँचाइको सुविधा गर्दैन, पर्यटनलाई कहीँ पनि काठमाडौँबाट बाहिर जाने कहीँ बाटो सग्लो बाटो छ? यहाँबाट जनकपुर जानुहोस्, बिपी राजमार्ग खतम छ। यहाँबाट त्यो लुम्बिनी जान चाहनुहुन्छ बुद्ध गौतम बुद्धको ठाउँ हेर्नलाई, न्याय के भन्छ नारायणघाट बुटवल बाटो खतम छ। यहाँबाट पोखरा टुरिस्ट प्लेस भएर जानु छ भने लेखहरू हेर्नलाई त्यो पनि राम्रोसित पुग्न सक्नुहुन्न। यो कसको 6-6 वर्ष ठेक्का लिएछ एउटा ठेकदारले नारायणघाट, तर त्यसलाई स्पष्टीकरण किन नसोध्ने, त्यसको म्याद किन थपिराख्ने? यहाँ के हुन्छ भने जहाँ करप्सन त्यही मात्र काम। अहिले भूमि विधेयकलाई समितिमा किन नपठाउने, त्यही फास्ट ट्र्याकबाट किन गर्न खोज्ने? त्यस कारणले एउटा कुरा के भने दोहोरो मापदण्डले चल्दैन। डेमोक्रेसीको लोकतन्त्रको एउटा लोकतन्त्र खालि कानुन मात्र होइन, एउटा अभ्यास पनि हो, एउटा निष्ठा पनि हो, एउटा कल्चर पनि हो, संस्कृति हो। लोकतान्त्रिक संस्कारमा हुर्किएको मान्छे हुनुपर्छ। उहाँले आफ्नो फाइदाको लागि तपाईँले भन्नुहुन्छ भने शेरबहादुरजी निर्णय गरेको काङ्ग्रेसको निर्णय भयो, शेखर कोइराला निर्णय गरेको काङ्ग्रेसको निर्णय कसरी नभए तपाईँले बताउनु।
अनि त्यो त फेरि सङ्गठनात्मक पद्धति, शेरबहादुरलाई त अधिकारै दिएको छ त नि पार्टीले, एक्लै चाहिँ दिएको छैन, तर कमिटी भन्ने हुन्छ।
सङ्ग्रह होइन, ए के एक्लै निर्णय गर्ने अधिकार दिएको थियो? होइन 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 होइन, तपाईँले बताउनुहोस्, तपाईँले मलाई बताउनु, मलाई त्यो दिनको फोटो पनि तपाईँसँग पक्कै होला, हामीसँग जलजल छ।
छ छ।
रामेश्वर थापाको घरमा उहाँ र ओलीजीले साइन गर्दाखेरि आफ्नो आफ्नो एउटा लेखनदास राख्नुभएको थियो। पार्टीलाई जानकारी थियो, काङ्ग्रेसको महामन्त्रीलाई जानकारी थियो, उपसभापतिलाई जानकारी थियो, केन्द्रीय सदस्यलाई जानकारी थियो, काङ्ग्रेसको सांसदहरूलाई जानकारी थियो।
थिएन, थिएन।
उहाँले निर्णय गर्दाखेरि आफ्नो स्वार्थको लागि, किन भुटानी शरणार्थीको नहोस्, अनुसन्धान नहोस् त्यसको लागि, अनि पार्टीको निर्णय चाहिँदैन, संसदीय दलको निर्णय चाहिँदैन, केन्द्रीय कार्य समितिको निर्णय चाहिँदैन। र शेखर कोइरालालाई प्रचण्डसँग एलायन्स बनाउँदाखेरि या माधव नेपालसँग या उपेन्द्र यादवसँग या विद्यादेवी भण्डारीसँग एलायन्स बनाउनलाई किन पार्टीको स्वीकृति चाहियो?
होइन, त्यो त फेरि उनीहरूले पछि स्वीकृत गरे नि त त्यो कुरालाई चाहिँ।
कहाँ स्वीकृति गरे?
कहाँ केन्द्रीय समितिले अनरसिप नलिएको भए, महामन्त्रीहरूले विरोध गरेको भए।
होइन, यो त एउटा के भने चाहिँ बहुमतको चाबुक चल्दैन अहिले नै अनुशासन होइन।
तपाईँले अहिले के अरे प्रधानमन्त्रीको लागि अघि सारेका शेखर कोइरालाले त आफ्नो लागि मन्त्रीको बार्गेनिङ गर्नुभयो, यो निर्णय बेठिक थियो भनेर त भन्नु भएन काहीँ पनि, यो सहमति बेठिक थियो भनेर त भन्नु भएन। त्यस कारण यो पोलिटिक्स चाहिँ यो यसै गरी चलिराखेको हो।
उहाँ पटक पटक भन्नुहुन्छ अहिले पनि होइन, अहिले पनि बताउँछु, यसपालिको केन्द्रीय कमिटीमा शेखर कोइरालाले के बोलेको छ तपाईँलाई थाहा छ? लिखित बोलेको थियो तपाईँले।
थाहा छ, थाहा छ, त्यहाँ हामीले समाचार पनि लेख्यौँ नि।
त समाचार त्यसमा के विरोध गरेको छैन?
छ, अहिले आएर गरेर भएन नि त त्यो बेला मन्त्री माग्ने।
होइन, मन्त्री भने यो आशा थियो कि एक वर्ष गभर्मेन्टको लागि काफी हुन्छ कि गभर्मेन्टले राम्रा काम गर्छ। ठिक छ, सभापतिले जस्ता गलत सही निर्णय गर्यो, अब हामी साथ दियौँ, तर राम्रा देशको देश र जनताको लागि राम्रोको लागि त देश र जनताको लागि त राम्रो भएन।
हो,
उहाँको श्रीमतीको लागि राम्रो भयो कि 50वटा देश घुमिसक्यो सरकारी पैसामा।
परराष्ट्र मन्त्री हो स्वाभाविक नि।
होइन, परराष्ट्र मन्त्री घुमेर नेपाललाई के फाइदा भयो? कति आर्थिक इन्भेस्टमेन्ट भयो, कति इकोनोमिक डिप्लोमेसी बढ्यो, कुन देशसँग सम्बन्ध भयो, कुन कुन देश हाम्रो देशको साथ खडा स्ट्यान्ड गर्यो? खालि घुम्ने होइन नि, घुम्ने होटलमा बस्ने खाने त्यो होइन नि। परराष्ट्रको त अहिले इकोनोमिक डिप्लोमेसी हो, ट्रेड डिप्लोमेसी भन्छ नि। हाम्रो वस्तु कहाँ कहाँ निर्यात हुन्छ, हामी आयातलाई कसरी घटाउन सक्छौँ, त्यो कुरा कहीँ गरेको छ?
छ होला पक्कै आफ्नो ठाउँबाट, किन नहुनु र।
त मलाई परिणाम बताउनु न।
परराष्ट्र मन्त्रीको हैसियतमा जे गर्न मिल्छ त्यो त कोसिस गरेकै होला।
होइन होइन, परिणाम बताउनु न। कोसिस त्यही भएको छ कि जसले इङ्ग्लिस नबोल्ने त्यसलाई पनि एम्बेसडर बनाइदिन्छ, जो आफ्नो फिल्डको एक्सपर्ट छैन। परराष्ट्र मन्त्रालयले आफै कार्यविधि बनाएको छ एम्बेसडरको नियुक्तिको लागि, त्यो कार्यविधि पालन भएको छ?
हो,
तपाईँ त पढ्ने मान्छे हो नि बिनुजी, हामी त नपढ्ने मान्छे हो, तर तपाईँ त पढ्ने मान्छे। त्यो परराष्ट्र मन्त्रालयको बनाएको कार्यविधि एम्बेसडरको नियुक्तिको लागि
छैन, कार्यविधि छैन, समावेशी छैन, छैन भने कार्यविधि छ तर त्यो पालना भएको छैन भनेर त संसदको समितिले पनि बारम्बार भनेकै छ।
कार्यविधि छ, तर कार्यविधि पालन गर्यो त पालन नभए त के उहाँलाई सबै कानुन जाने आफै मन्त्रालय कार्यविधि बनाउनु, त्यही मन्त्रालयले कार्यविधि पालन नगर्ने, के कानुन तोड्ने उहाँलाई छुट छ? कि उहाँ राजा हो?
कानुन तोड्न त राजालाई पनि छुट थिएन होला फेरि, के थियो?
होइन, एक जमानामा थिएन राजाका संविधानभन्दा माथि थिए नि, पञ्चायतमा त माथि थिए नि, संविधानभन्दा त माथि थिए नि।
म फेरि सुन्नु न, यो अर्को कुरा भयो, यसमा हामीले फेरि कुरा नि गरौँला होइन।
हजुर
मलाई अझै पनि इन्ट्रेस्ट लागेको त त्यही विषय छ तपाईँहरूको अलायन्सकै।
हो, यो एलायन्स अगाडि बढ्यो तपाईँलाई
तपाईँहरू बस्नुभयो यही यावत अहिले तपाईँले भन्नुभयो यी यावत कुराहरूमा चाहिँ कमी कमजोरी छ, यो भएन, सरकार राम्रो चलेन, भ्रष्टाचार बढ्यो, बिचौलियाहरू बढे, सबै चिजहरू भयो, त्यस कारणले हामीले अलायन्स बनाउने निर्णय गऱ्यौँ हो।
हो। यसको अरू यसको दूरगामी प्रभाव के के भन्छ तपाईँलाई बताउँछु।
अनि त्यसमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू? ल भन्नु।
जस्तै अहिले अदालत एकलौटी छ उहाँहरूको, शेरबहादुरजीको, भोलिदेखि यो एलायन्स बनेपछि अदालत एकलौटी रहँदैन। अदालतले पनि कुनै एकतर्फी निर्णय गर्नलाई 10 चोटि सोच्नुपर्छ। अहिले पुलिस प्रशासन एकतर्फी छ, त्यो पनि एकतर्फी रहँदैन।
कि भोलि फेरि अर्को सरकार बन्छ, हामी दण्डित हुन्छौँ। त्यो जुन एकतर्फी अहिले जुन राज्य संयन्त्रको दुरुपयोग भइरहेछ, त्यो दुरुपयोगमा लगाम लाग्छ, एउटा कुरा। दोस्रो कुरा, यो संयन्त्रमा जो सरकारसँग जति मान्छे असन्तुष्ट छ, डरले नबोलेको होला, तर सबै यसमा मिल्छ।
तपाईँहरूको संयन्त्रमा को को अरे मलाई एकतालि नामै, पार्टीको नामै भन्नु नि त मलाई।
हो। तपाईँ गर्नु न, पूर्व राष्ट्रपति विद्या भण्डारीजीको पुरा ग्रुप, व्यक्ति उहाँलाई नठान्नु, उहाँ संस्था हो।
उहाँ सहित उहाँको समूह।
शेखर कोइरालाको ग्रुप, प्रचण्डजीको सिङ्गो पार्टी, माधव नेपालजीको सिङ्गो पार्टी, उपेन्द्र यादवजीको सिङ्गो पार्टी, प्रभु शाहको सिङ्गो पार्टी, तपाईँलाई बताउँ स्वर्णिमा रासपाको सिङ्गो पार्टी देखि लिएर यता तपाईँलाई बताउँछु रेशम चौधरीको सिङ्गो पार्टी। त्यतिकै त उनीहरू छोडिरहेको छैन नि, कहीँ कुराकानी बढेर त छोडिरहेको छ नि, किनकि पोलिटिक्स कोही पनि अँध्यारोमा त गर्न चाहँदैन नि, जबसम्म एउटा वे आउट ननिस्किकन अर्को वे आउट छोड्दैन नि। अस्तिसम्म त सरकारमा थियो नि,
जसपाले अस्ति हतार हतार समर्थन फिर्ता लिनुको कारण त्यही हो।
उसले पनि त लियो नि, रेशम रञ्जिता पनि त लियो नि।
जसपा नेपालले नाउपाले पनि लियो, तर अहिलेसम्म उनीहरूको चाहिँ अब घोषणा भयो जस्तो नि मानिन्न, त्यो अड्केको अड्कै छ जस्तो लाग्छ मलाई।
कसको नाउपा त आफूसँग बसिरहेछ, मेरो छेउमा सिट थियो रञ्जिताको, त मेरो छेउमा बसिरहेछ छैन।
नाउपाको मन्त्रीको राजीनामा नि स्वीकृत भएको नि थाहा पाइएन।
ठिक छ, तर अनि बस्न त पार्लियामेन्टमा सभामुखको दाहिनापट्टि सत्ता पक्ष हुन्छ, बसिरहेछ।
जो उहाँ चाहिँ विपक्षी सिटमा गएर बस्नुभयो भन्ने तपाईँको कुरा होइन?
तपाईँको कुरा संसदको कुरा मैले देखेको हो, तपाईँ पनि देख्नु न।
हो, होइन, तपाईँले अहिले भनेको हो, उहाँ विपक्षीमै बस्नुभयो तर राजीनामा स्वीकृत भएको छैन भन्दा त पक्कै उतापट्टि नै बार्गेनिङ त छ।
भएको छैन, तर उहाँ त आफू सिट त आफै चेन्ज गर्नुभयो नि।
ठिक।
रञ्जिताजी त्यहाँको दलको नेता हो, रञ्जिता श्रेष्ठ पहिला मेरो छेउमा थियो भने म अहिले पनि सत्ता पक्षमै बसिरहेको छु, तर उहाँ त
तपाईँले चाहिँ अझै समर्थन गरिराख्नु भएको छ?
म त हेरिरहेको छु नि,
ए, तपाईँले सत्तालाई समर्थन गरेर सत्ताको विरुद्ध लागिराख्नु भएको छ है अहिले?
सत्ताको विरुद्धमा लागेको होइन नि, भ्रष्टाचारको विरुद्धमा लागेको नि, कहाँ सत्ताको विरुद्धमा लागेको?
यो त हो त, केपी ओली र देउवा।
कस्तो कुरा तपाईँ। हामी के भने देशको डेमोक्रेसी मजबुत गर्नलाई आजको आवश्यकता हो, देशको लोकतन्त्रलाई कानुनी राज्यको मान्यता स्थापित गर्नलाई, राज्य संयन्त्रको दुरुपयोग बढिरहेछ, भ्रष्टाचार बढिरहेछ, त्यसलाई लगाम लगाउनलाई पनि तपाईँको राज्य संयन्त्रलाई अनि जुन असन्तुलित थियो नि, द्वितीयको सबै डरा जे भने त्यही गलत सही सबै साक्षी किनारा बसिदिने, योलाई यसको जुन असन्तुलनलाई सन्तुलनमा लाउनको लागि यो मोर्चा आवश्यक हो।
हो, तर तपाईँ अब सत्ताको सिटमा बस्ने, सत्ता पक्षमा बस्ने, सत्तालाई समर्थन गर्ने,
मेरो त एक मिनट छोड्ने काम हो, म त एक मिनटमा छोडिदिएछु, मेरो त कुरा सुन्नु न। त
तर जसपा नेपाललाई बिचरा मन्त्रालय लिएर सरकारमा जानु ठिक्क परेकालाई चाहिँ तानेर ल्याउने होइन, अनि नाउपालाई नि त्यसै भन्ने, तपाईँ अनि आफू चाहिँ
ताने के तपाईँ एउटा कुरा के भने ओलीजी उहाँको पार्टी फुटाइदिने र उहाँ ओलीजीसँग टाँसिराख्नुभयो, तपाईँ यही भन्न खोज्नु भएको छ? कसले पार्टी फुटाइदिएको उपेन्द्रजीको? तपाईँले फुटाउनु कि मैले फुटाएको?
त्यो त अब त्यतिखेरका माओवादी एमाले फुटायो होला नि।
ओलीजी फुटाउने, प्रचण्डको क्षमता छैन कसैको पार्टी फुटाउने, त्यो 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 त्यति उहाँको दिमाग चल्दैन।
हो, त्यो क्षमता छैन भने अनि अहिले यत्रो धेरै गठबन्धन गर्ने के गर्ने यो
अहिले त मिलाउने क्षमता छ, तर फुटाउने त को लागि छुट्टै कला चाहियो नि।
ठिक हो ल। अनि त्यसपछि जस्तो तपाईँहरू अब यो मिटिङ गर्नुभयो, त्यसपछि पनि मिटिङहरू तपाईँहरूका विभिन्न खालका होइन के भन्छ दुई पक्ष, एक पक्ष, बहुपक्षीय मिटिङहरू भइ नै राखेका होलान् होइन।
भइरहेछ, भइरहन्छन्, यो मिटिङ लगातार भइरहन्छ।
अनि हिजोदेखि त अब शेखर कोइराला अगाडि बढी पनि सक्नुभयो, प्रचण्डसँग 2 घन्टा, आज 1 घन्टा 1.5 घन्टा विद्या भण्डारीसँग होइन।
हो हो,
अब चाहिँ के हुन्छ त, कसलाई भेट्नुहुन्छ ल भन्नु त मलाई?
हामी सबैसँग भेटिरहेको छौँ।
आज जस्तो आज भोलि नै तपाईँहरूको के सेड्युल छ, कसरी मिटिङ गर्नुहुन्छ?
मैले भने कि जतिको नाउँ गराउँछु सबैसँग हामी कुराकानीमा छौँ, यति मात्र भनौँ न।
तर सँगै त बस्नु भएको छैन तपाईँहरू सबैजना।
सँगै पनि बस्छु नि, पहिला त कुराकानी गरेर हामी कमन एजेन्डामा आएपछि तब न कमन प्लेटफर्ममा हामी बस्छौँ। जस्तै
अहिले चाहिँ तपाईँले आफ्नो दिमागमा लागेको कुरा फाल्या मात्रै हो भन्ने लाग्यो मलाई, त्यसो भए हो तपाईँलाई मनमा लाग्यो किनभने
मनमा लाग्यो त मनमा लागेपछि मिटिङमा आएको त्यो सबै इल्युजन हो कि तपाईँले भनेको अनुसार?
होइन, सुन्नु न, तपाईँलाई मनमा लाग्यो है,
अनि होइन होइन, हिजो प्रचण्ड शेखर कोइरालाको मिटिङ पनि या हाम्रो मिटिङ पनि कृत्रिम लाग्यो तपाईँलाई?
कृत्रिम होइन त्यो त, अब कुरा त्यत्रो 2 घन्टा त यसै त मान्छे बसेन होला, पक्कै केही न केही योजना त बनायो होला नै होइन?
पक्कै शेखर कोइराला त्यहाँ त चिया नखान पाएको चिया खान गयो होला, त्यो त होइन नि।
होइन।
राजनीतिक मान्छे यदि कुनै सिरियस भेटघाट गर्छ भने त्यो सिरियसै भेटघाट भयो होला नि, सिरियस कुराकानी भयो होला नि। सबै बिफोर टाइम त भन्न जरुरी छैन नि। तर एउटा कुरा के भन्नुहोस् कि नेपालको राजनीतिक असन्तुलनलाई सन्तुलन कायम गर्नको लागि पनि, सरकारलाई जिम्मेवार एकाउन्टेबल बनाउनको लागि पनि, भ्रष्टाचार कम गर्नलाई पनि, यहाँको जुन राज्यको निकायहरू छन् त्यो जुन असन्तुलित ढङ्गले निर्णय गरिराखेको थियो, अदालतदेखि लिएर पुलिसदेखि लिएर सबै, अनि जो बोल्ने टिकटक बोल्नेलाई पनि थुन्ने
यो एकाएक यस्तो देशको चिन्ता चाहिँ कसरी लाग्यो?
लाग्छ नि धेरै।
हिजो के यो के प्रचण्ड, शेखर कोइराला, उपेन्द्र, माधव नेपाल के परीक्षण नभए मान्छे हुन् र?
शेखर कोइराला कहिले परीक्षण भएको होइन?
शेखर कोइराला बाहेक ल उनको पार्टीमा त
शेखर कोइराला कहिले परीक्षण भएको मलाई बताइदिनु त। या उपेन्द्र यादव नै मन्त्री बने त्यो कहिले भ्रष्टाचार गरेछ त्यो बताइदिनु त।
उनको गुटमा शेखर कोइराला उनको गुटमा त बारम्बार असक्षमै भइसकेका मान्छे हुन् नि होइन र?
को
शेखर कोइराला पार्टीको पोलिटिक्समा त उत्पातै गर्न सक्ने मान्छे त होइन,
होइन, कहिले असक्षम होइन, जम्मा एकचोटिमा सभापतिमा लडेको र 42% भयो भने शेरबहादुरले 42% भोट लगाउँदाखेरि सक्षम भयो।
लडेको हारेको।
सुशील कोइरालाको पालामा कति भोट लागेको थियो? अहिले एकचोटि शेखर कोइराला सभापतिमा लड्दाखेरि त्यत्रो 42-44% भोट लाउँदाखेरि असक्षम भयो। यो नजरिया तपाईँहरूको जुन छ नि मिडियाको, त्यो पनि अलिकति सन्तुलनमा लाउनु न। तपाईँहरू पदलाई मात्र होइन, तपाईँले फुलीबाल जुन हेर्नुहुन्छ, कहिलेकाहीँ बिना फुलीबाल पनि धेरै बलियो हुन्छ।
चेन्ज गर्नु पर्यो हामीले।
गान्धीसँग कुनै फुली थिएन, तर आजसम्म गान्धीको लेभलको मान्छे इन्डियामा जन्मेको छैन। महात्मा गान्धीको कुरा गर्दैछु, फेरि तपाईँ राहुल गान्धी भन्ला।
बुझेँ मैले, बुझेँ।
अनि महात्मा गान्धीसँग त कुनै फुली थिएन, राष्ट्रपति प्रधानमन्त्री पद त थिएन, तपाईँको नजरमा त फेल हो।
थिएन।
जस्तै त्यही इमर्जेन्सीको बेलामा पनि 77को मुभमेन्टमा अनि जयप्रकाश नारायण ठुलो नेता थियो, तर उसँग त कुनै फुल्ली थिएन, ऊ कहिले मन्त्री प्रधानमन्त्री बनेन। तर ऊ आजको दिनको त्यो बेलाको जुन नेता थियो उसकै चेलासम्म यो लालु यादवदेखि लिएर नीतिश कुमारदेखि मुलायम सिंहदेखि लिएर शरद यादवदेखि सबै, तर उनीहरू नेता भयो, नेता भएन। त्यस कारणले कहिलेकाहीँ पदमा नगएको मान्छे पनि ठुलो नेता हुन्छ। यो
त्यसमा किन जबरजस्ती प्रधानमन्त्री बनाउने भनेर अगाडि सारे त तपाईँहरूले उसलाई, शेखर कोइरालालाई?
नेपाली जनताको माग हो। नेपाली जनता नयाँ चेहरा चाहन्छ। यो तिनवटाबाट देशको कल्याण हुँदैन, त्यो नेपाली जनताले भनिराखेको छ।
यो तिनवटा भनेको प्रचण्ड, देउवा, ओली।
हो,
ए, अनि त्यसमा चाहिँ प्रचण्ड सहमत हुनुहुन्छ तपाईँहरूको यो कुरामा?
प्रचण्ड सहमत हुनुहुन्छ कि 84सम्ममा प्रधानमन्त्रीतिर जान्न।
जान्न, मबाट देशलाई न्याय हुन्न भन्ने पनि हुनु।
नयाँ चेहरा खोजेको छ, उहाँको पनि भनाइ त्यही हो कि नयाँ चेहरा खोजेर चाहिँ हामी नयाँ चेहरा सार्नुपर्छ।
त्यसमा चाहिँ तपाईँ अहिलेका प्रतिपक्षीहरू अनि त्यसपछि तपाईँ अनि सत्ता पक्षका एमाले र काङ्ग्रेसका चाहिँ असन्तुष्ट नै भनौँ न सत्तासँग, जो अहिलेको सत्ता भने त ओली र देउवा नै हो होइन
अहिलेको सरकार सत्ता नभन्नु, सरकार र सत्ता फरक कुरा हुन्छ नि।
र त
सरकार भन्नु त्यो कम्युनिस्ट भाषा युज नगर्नु न, सत्ता कम्युनिस्टले भन्छ, सरकार हो नि, ओलीको सरकार हो कि सत्ता हो त्यो मलाई बताउनु न।
ओलीको सत्ता हो नि अहिले एमाले, कस्तो कुरा गर्नुहुन्छ? एमाले ओलीको सत्ता हो, काङ्ग्रेस उसको सत्ता हो, ती त त्यहाँका सत्ताधारी हुन् नि होइन र ती पार्टीका।
सरकार हो नि, सरकारधारी हो। हेर्नु, सरकार र सत्ता फरक कुरा हो त, यसमा पछि म पोलिटिकल साइन्समा डिबेट गरौँला।
ठिक छ, ठिक छ, हुन्छ।
हुन्छ,
जे होस् ल, तिनीहरू जो नेतृत्वमा छन् त्यसका चाहिँ विपक्षमा भएकाहरूलाई एउटा मोर्चाबन्दी गर्ने
सरकार भनेको बाइबल, कुरान, गीता हो कि यसमा एक हरफ सरकार त चेन्ज हुन्छ नि, सरकार त जहिले पनि नश्वर हुन्छ नि, सरकार त चेन्ज भइरहेको छ नि।
हुन्छ, सरकार चेन्ज हुन्छ।
पहिला पनि एक वर्षमा सरकार चेन्ज भएको छ, अहिले चेन्ज हुन्छ, कुन नयाँ कुरामा भन्दैछु?
अब यो तपाईँहरू कहिलेसम्म सफल हुनुहुन्छ होला ल भन्नु त मलाई।
यो त जनतासँग सोध्नुपर्छ।
जनतासँग त 84को चुनावमा नै सोध्ने हो।
त्योभन्दा पहिले जनता सडकमा आउँछ नि। जनता कति पीडित छन् आज मधेसमा पानी गएको।
अनि आन्दोलन गर्नुहुन्छ अब सडक आन्दोलन?
हामी सरकारलाई एकाउन्टेबल बनाउनलाई हरेक विधि प्रयोग गर्छौँ, नयाँ सरकार गठनको लागि पनि हरेक प्रयास गर्छौँ। दुईवटा कुरा यहाँ सूत्रमा यति बुझौँ, सरकारलाई आफ्नो ठाउँमा एकाउन्टेबल बनाउनलाई, पिपुलप्रति जिम्मेवार बनाउनलाई, कानुनी शासन, कानुनी राज्यको परिभाषाको भित्र बस्नलाई र अदालतदेखि प्रहरीको दुरुपयोग रोक्नलाई र राज्यको ढुक्टीको पनि दुरुपयोग रोक्नलाई र अर्को नयाँ सरकार निर्माणको लागि यी दुईटी बाटो सँगैसँगै जान्छ।
अब सडक आन्दोलन गर्नुहुन्छ?
जरुरत पऱ्यो त गरिन्छ नि।
जस्तो तपाईँहरूको त्यो
राजनीतिमा त सडक आन्दोलन त एउटा पार्ट हुन्छ नि,
जनतालाई दुःख हुन्छ फेरि।
जनता आफै सडकमा आउँछ नि, राम्रो भविष्यको लागि त आउँछ नि। 63मा पनि त जनता आयो नि, तपाईँको शब्दमा त त्यो दुःखै भयो।
63को त फरक थियो नि त, 63को अन्तिमचोटि गरौँ भन्ने।
यो पनि फरक हुन्छ। जब जब जादती हुन्छ, जब जब जनताप्रति अन्याय हुन्छ, जब जब देशप्रति अन्याय हुन्छ, जब जब निष्ठामाथि आघात हुन्छ, तब तब जनता आउँछ।
हिजो प्रचण्डको वाइसिएलको कार्यक्रममा अब सडकमा जान सकिन्छ भन्ने कुरा यसैको सङ्केत थियो।
हो,
त्यो रोडम्याप बनाउँदा तपाईँहरूले बनाउनु भयो होला नि त, यतिन्जेलसम्म चाहिँ हामीले सत्ता
मैले भने कि सबै चिज आजै भनिदिए पनि 2 महिना हामी के गर्ने त्यो बताउनु नि।
होइन जस्तो म अब यो त आज हाम्रो लागि आज त नयाँ सरप्राइजिङ, हामीले नसोचेको, हाम्रो दिमागले नभ्याएको खालको गठबन्धनको कुरा गर्दै हुनुहुन्छ नि त तपाईँहरू त, त्यस कारणले नि मैले अलिक धेरै कोट्याउन खोजेको चाहिँ
मैले भने यो गठबन्धन अगाडि बढ्यो बढ्यो, तपाईँ यति मान्नु न,
बुझेँ। तर मलाई अर्को कुरा नि त जस्तो अब त्यो त्यत्रो ब्रेकफास्ट मिटिङ होइन, घन्टौका मिटिङ, 2 घन्टा 3 घन्टा 5 घन्टाका बैठकहरूमा यतिन्जेलसम्म चाहिँ हामीले योजना बनाउने, त्यसपछि सडक यो बेलादेखि सडकमा जाने, यो बेलादेखि चाहिँ अब संसदमा सरकार ढाल्न हामीले लाग्ने भन्ने छ होला नि त कार्यतालिका भनेको के।
हामी सडक र संसद दुइटैलाई प्रयोग गर्छौँ, बस यति मात्र बुझौँ।
अब त्यसो भए काङ्ग्रेसका देउवा के अरे शेरबहादुर होइन, काङ्ग्रेसका शेखर कोइराला पक्षका नेताहरू सरकारको विरुद्धमा बोल्न थाल्यो होइन त?
बोल्छ नि, अहिले पनि बोलिरहेछ।
बोल्छन्
तपाईँलाई सुनिल शर्मा बोलेकै छ, कान्छाराम बोलेकै छ, के भन्छ एनपी साउद बोलेकै छ, त्यो दिपक गिरी बोलेकै छ।
छ। अब एमालेका
तपाईँ संसदमा आएर हेर्नु न,
बोलेकै छ हो। अनि एमालेका विद्या भण्डारीतिर जो जो नजिक भनेका सांसदहरू छन् ती पनि सरकारका विरुद्ध बोल्छन्।
उनीहरू पनि बोलेकै छ, गोकुल बास्कोटा बोलेकै छ, सरकारको पदमगिरी बोलेकै छ। त्यहाँ संसदमा आएर हेर्नु न, तपाईँ संसदको रिपोर्टिङ गर्नु न, त्यस कारण तपाईँलाई नथाहा होला। संसदमा आएर हेर्नु न कि आखिर गोकुल बास्कोटा एमालेको होइन, सरकारको पक्षमा बोलेको छ कि विपक्षमा बोलेको छ?
हो, त्यस्तो धेरै विपक्षमा पनि बोलेका छैनन्।
मन्त्रीको कानमा बतास लाग्नेदेखि लिएर बोलेको तपाईँ छैन।
आफ्नो पार्टीभित्रको कुरा छुट्टै होला, अनि तिनीहरूलाई चाहिँ सचेत गराउनु चाहिँ छुट्टै कुरा होला, तर विरुद्धमै लागेर अब भयो सरकार ढल्न पर्छ, प्रधानमन्त्री राजीनामा दिनुहोस् भनेर त भनेको छैन नि त।
संसदमा के बोलेको छ? जसरी विस्तार है, यो त अस्तिसम्म त यो एलायन्सै नबनेको कारण त बोल्दैन नि, एक्लै जसले पनि आफ्नो रिस्क लिन चाहँदैन नि। जब मोर्चा बनेपछि त रिस्क लिन्छ नि।
त्यही भनेको मैले, त्यहाँ सचेत गराउने कुरा छुट्टै होला, मन्त्रीले राम्रो काम गरेनन् भन्ने कुरा छुट्टै होला। अब यो सरकार चाहिँ छोड्नुपर्छ, प्रधानमन्त्री तपाईँले छोड्नुहोस् भनेर बोल्नु पऱ्यो नि त संसदमा त।
सरकारको विरोधमा भनेको त्यो त हिजो ईश्वर पोखरेलले मिटिङमै भनिदिएछ।
ईश्वर पोखरेल नै तपाईँहरूको ए हुन त विद्या भण्डारी भएपछि उनी नै भइहाल्यो होइन।
त तपाईँलाई बताउँछु अनि एउटा कुरा, अनि मैले भन्नु पर्दैन, तपाईँहरूको न्युज पढाएको छु, ईश्वर पोखरेलले भनेको छ, उसले भनेको कि मलाई छोडाउनै चाहेको त हो, खोजेकै हो। योभन्दा फरक के चाहियो?
अब तपाईँ आज मैले सुनेको अर्को, अब आज भोलि नै फेरि विद्या भण्डारीसँग तपाईँहरूको छलफल हुन्छ।
हुन्छ नि, हामी लगातार कम्युनिकेसनमा छौँ, रहन्छु।
अनि उहाँ चाहिँ एमालेमै त्यहीँ अध्यक्ष बन्छु भनेर लाग्नु भएको छ, अनि यो तपाईँहरूसित यतातिर लाग्नु भयो भने त उहाँलाई सपोर्टै हुन्न होला नि त।
सबै त आफ्नो पनि पार्टीमा छन्, पार्टी छोडेर त कोही आएको छैन नि।
छैन।
पार्टी छोडेर के प्रचण्ड पार्टी छोडेर आएको, कि शेखर कोइराला पार्टी छोडेर आएको, माधव नेपाल पार्टी छोडेर आएको, चाहे विद्या भण्डारी पनि एमाले छोडेर आएको, त्यो त हामी लाइक माइन्डेड देशको हित हुन्छ नि, यो माटोको सम्झेर, यो देशलाई सम्झेर, देशमा अन्याय धेरै भयो, देशमा कुशासन धेरै भयो, देशमा भ्रष्टाचार धेरै भयो, त्यसलाई कम गर्नलाई त्यसको निराकरणको लागि त यो मोर्चा बनेको नि
ठिक। पहिला नेकपा एकीकरण हुने बेलामा पनि एकजना व्यक्तिले यसै गरी मिलाएका थिए अरे भन्ने सुनेको हामीले, समाचार पनि लेखियो होइन।
हो।
तपाईँ त्यस्तै ऊ बन्न लाग्यो अहिले मध्यस्थकर्ता?
होइन, एउटा कुरा के भने अब सूत्र सूत्र जोड दिनुपर्छ, त्यति हो। हामी सिकेको त्यति हो। माओवादी वार्तादेखि नै, 12 बुँदेदेखि नै आखिर गिजाउ प्रचण्डजीलाई हामी नजोड दिएको भए त यहाँसम्म त हुन्थेन, हामी जान्थ्यौँ, किन उहाँहरू त आफै कम एक्टिभ हुन्छ नि, हाम्रो उमेरले पनि एक्टिभ बनाउँछ, पढाइले पनि अलिकति दिमाग चलाउन लगाउँछ।
12 बुँदेदेखिकै हुन्थेन। सार्प बनाउँछ होइन।
त्यस कारणले किनकि जुन
अहिले चाहिँ तपाईँले सूत्रका रूपमा काम गरेको सबैलाई जोड्नलाई।
जोड्नै पर्छ अनि आजको आवश्यकतालाई महसुस गरेर हामी एक ठाउँमा छौँ।
यो दिमाग कसको मलाई भन्दैन न त, त्यति एउटा यो लास्ट क्वेसन। यो यस्तो खालको अलायन्स बन्नुपर्छ भनेर कुनै एकजनाले त सुरु गर्यो होला नि त।
यो दिमाग त नेताहरूको छ नि, होइन, त्यो छोड्नु न, त्यो एलायन्स सफल भएपछि तपाईँलाई त्यो पनि भनिदिन्छु।
अहिले चाहिँ भनिदिनु हुन्न त्यसो भए।
अहिले भन्दैन, अहिले एकजना कसैले के यो सबैको जसो सबैले मिलेर गरिरहेको छ, एकजनाले होइन। यो त ग्रुप गेम हो नि।
जस्तो अहिलेसम्म चाहिँ अब शीर्ष नेताहरू शेखर कोइराला, विद्या भण्डारी, अब उपेन्द्र यादव होइन, माधव नेपाल अध्यक्षहरू, प्रचण्ड अनि तपाईँ भन्ने भयो।
प्रचण्ड,
यसमा चाहिँ र त नि हो।
म पनि त आफ्नो पार्टीको अध्यक्ष म आफै हो नि, स्वतन्त्र भएपछि त म आफै हो नि त, त्यस कारण म जान्छु मिटिङमा।
अनि त्योभन्दा जस्तो दोस्रो तह तेस्रो तह तल
दोस्रो तह पनि इङ्गेज भइरहेछ नि, कुराकानी भइरहेछ नि।
उनीहरू पनि मिटिङमा छन्।
तपाईँ सोध्नु न, वर्षमान कुराकानी गरिरहेको छ, नारायण काजी कुराकानी गरिरहेको हुन्छ, अरू पनि कुरा गरिरहेको हुन्छ नि।
एमालेका चाहिँ को छन् दोस्रो तह? एमालेको दोस्रो तहका को छन्?
अब त्यो एमालेको नाउँ अहिले नभनौँ न, बेचारा यिनीहरूको कारवाही हुन्छ। एमालेको पनि मान्छे दोस्रो तहको लागिरहेछ, त्यति मात्र भनौँ न, दर्जनौँ मान्छे लागिरहेछ,
अनि काङ्ग्रेसमा कोइराला बाहेकको, शेखर कोइराला बाहेक अरू को छन्?
धेरै मान्छे लागिरहेछ नि।
त्यो चाहिँ भन्नुहुन्न।
अहिले हुँदैन, काङ्ग्रेस एमालेलाई त फेरि बेचाराहरूलाई गाह्रो हुन्छ नि, समयमा देखिन्छ नि। तपाईँले हरेक कुराको अध्यादेशदेखि लिएर अनि बिआरआईदेखि लिएर एनपी साउथ पब्लिकले विरोध गरेको छैन?
छ छ छ
काङ्ग्रेसै हो नि। यही एकचोटि अनि शेरबहादुरको घरमा मिटिङ भएर त्यही शशाङ्क कोइरालाबाट बोल्न लाग्यो नि कि यिनीहरूलाई कारवाही गर्नुपर्छ, सोध्नुपर्छ, सोध्यो। कसैको निजी सम्पत्ति हो कि कसैले त्यो आफूलाई आफ्नो इन्ट्रेस्टमा घाटा लाग्यो भने कारवाही गर्ने? अहिले जुन यो विवाद सुरु भएको अनुशासन समितिमा एकलौटी जुन शेखर ग्रुपको मान्छेलाई कारवाही गरेको छ, त्यहाँबाट स्टार्ट सुरु भएको छ।
भयो।
ए शेरबहादुरले गिरिजाप्रसाद कोइरालाको अगाडि पार्टी फुटाउनु मिल्ने, आज शेरबहादुरको पार्टी शेखर कोइराला फुटाउनु नमिल्ने, यो कुन
भनेको तपाईँले चाहिँ चुनाव अगाडिदेखिकै, गएको चुनावदेखिकै अथवा त्योभन्दा अगाडिदेखि पनि होला तपाईँको शेरबहादुर आर्जुहरूसँगको एक किसिमको असमझदारी भनौँ कि जे भने पनि होइन, त्यसको बदला लिइराख्नु भएको होइन अहिलेसम्म?
म किन बदला लिने? मेरो त शेरबहादुरजी
सरकार खुरुखुरु बनेकै गरेकै छन्, जे गरेका छन्, एक वर्ष बिताए अर्को एक वर्ष बिताउलान्, किस्तीमा राखेर अर्कोलाई देलान्, यस्तै होला।
दिँदै दिँदैन। एउटा कुरा ढुक्कुनुहोस् कि केपी ओलीले शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछ मलाई लाग्दैन, दिँदैन। अस्ति पनि केपी ओलीले प्रचण्डका मान्छे पठाएको थियो कि तपाईँ दुइटा मिल्नुहोस् शेरबहादुरलाई प्रेसर दिनलाई, त्यो सबै गेम ओभर भइसक्यो। अब जुन भित्रभित्र पाटो षड्यन्त्र भएर एकअर्कोलाई प्रयोग गरिन्थ्यो त्यो पाटोलाई हामी एक्सपोज गर्न चाहेको, खुल्लम खुल्ला पोलराइजेसन गरौँ।
ओके। अनि यो वाम एकता भन्नेहरू पनि छन् नि फेरि, यो यही माओवादीका, एमालेकाहरू त, समाजवादीकाहरू त, अनि त्यतापट्टि चाहिँ अनि त्यो
म नेपालमा वाम एकताको सम्भावना देख्दिनँ, त्यसमा नेताहरू आफै बाधक हुन्।
त्यसो भए अब तपाईँको भनाइमा शेखर कोइराला अब प्रधानमन्त्री बन्नुहुन्छ।
अब आउने प्रधानमन्त्रीमा शेखर कोइराला कहिले बन्छ त्यो मलाई थाहा छैन, म ज्योतिष होइन, तर ओलीजीको पछि शेखर कोइराला नै प्रधानमन्त्री बन्छ, शेरबहादुरजी बन्दैन, त्यति मलाई थाहा छ।
हस्, thank you तपाईँलाई।